प्रधान सेनापति मात्रै हो रातभरि रातभरि नसुती देशको बारेमा चिन्तित हुने। यति चिन्ता साँच्चै भन्ने हो भने महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई पनि छैन। त्यति चिन्ता अहिलेको प्रधान सेनापतिलाई सकल दर्जाको नेपाली सेनालाई छ, जसलाई सीमासम्म विदेशी सेना आइसकेको थियो, अहिले पनि त्यहीँ होल्ड गरिरहेको छ, यहाँलाई जानकारी होला। त्यो सेनाले जहिले पनि मानविकी हस्तक्षेप भनेर हामी तयार छौँ है आउनलाई भनिरहँदा यता न नेताले सहयोग गर्छ प्रधान सेनापतिलाई, न अरू दलहरूले गर्छन्, न कसैले गर्छ, जनता फेरि अर्को ढङ्गले लागेको छ। त्यो बेलामा यो खराबै भए पनि ज्यान बचाइदिनु परेको छ प्रधानमन्त्रीदेखि लिएर नेताहरूको। जनतालाई मर्न दिनु भएको छैन, घुँडामुनि मात्रै बरु गोली चलाउनु परेको अवस्थामा चलाउनु परेको थियो। अर्कोतर्फ सार्वभौमिकता बचाउनु परेको त्यस्तो अवस्थामा नेपाली सेनालाई फेरि पनि बदनाम गर्ने विभिन्न यो तपाईँको विश्लेषक भन्नेहरू बडेमानका, जसलाई संयुक्त राष्ट्र सङ्घीय उसमा चाहिँ शान्ति सेनामा एक नम्बरमा लिस्टेड भएको नेपाली सेनालाई संविधानले तोके बमोजिम बाहेक बाहिर निस्किने अधिकार छैन, थिएन। त्यस्तो अवस्थामा नेपाली सेनाले संविधानको धारा 267 बमोजिम त्यो इनिसिएसन लिएको। अब त्यही 267 बमोजिम अहिलेको राष्ट्रपतिलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, अहिलेको प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ।